अब सबैले आमा आमा भनेर चाहिँ भन्दाखेरि आफूले नै आमा भन्न पाए कस्तो हुँदो हो भन्ने क्या मुटुमा धड्कन आउने। आफूले आमालाई रुवाएको देख्दा मेरो आँखाटी हाँसो आउने, आफूले आमालाई देख्न पाइएन, हुर्काउनु भएन, चिन्न पाइएन, यिनले किन गाली गर्दा आमालाई भनेर भन्ने मन दुख्छ क्या मेरो, अझै पनि मेरो दुख्छ मन।
किन भन्दा आमा जस्तो ठुलो कुरा केही रहन्छ क्या बा।
केही रहन्छ। भगवानै आमा, आमाले कष्ट गरेर चाहिँ 10 महिना कोखीमा लिएर 5 वर्षसम्म हत्केलामा दिसा पिसाब थापेर कोही सन्चो नहुँदा पानीसँग भात खाएर आमालाई त ठुलो कष्ट छ नि त। त्यसो भएर त आमालाई बालाई रुवाउने मान्छे त त्यो गुइँ किरो भएर जन्मिनु परोस् भनेर भन्छु क्या म त। साह्रै कष्ट हुन्छ। कोही रुखा हुँदा रहेछन्, धन सम्पत्ति भयो भने फकाइ फकाइ लगाएर वृद्ध आश्रममा लगेर छोड्दा रहेछन्, रुवाएर आमालाई रुवाएर टेलिभिजनमा सुनिन्छ देखिन्छ है। त किन यो पृथ्वीमा किन जन्मिएकोस् त, यसै गर्छस् भने किन जन्मिएकोस् भनेर मेरो मनले भन्छ क्या त्यसलाई। जस्तै एउटा भुटी ट्याङ भन्ने चरो हुन्छ नि, त्यसले अहिले बालुवामा फुल पारेर बच्चा पारेर बस्छ, त्यस्तै बच्चा पारेर छोडेको जसरी बा आमाले छोड्नुभयो मलाई क्या। त्यसमा धिक्कार लाग्छ आफूले बाबुआमालाई किन जाने हेला गर्छौ, किन नराम्रो बोली गर्छौ होला, मेरा जस्तै जाने तिमीहरूले नि व्यवहार नपाए बल्ल सम्झिन्थ्यौ होला। अहिले बाबुआमाको माथि जाने जे जे भनेर सानामा पुर्यायो, हुर्काए, मत्याए, अहिले तिमीहरूले बाबुआमालाई यसो गर्छौ। अमेरिका पुर्याएका छोराले पनि हेला गरे खान् क्या, हेला गरेर रोएको देखिन्छ। यो धिक्कार लाग्छ मलाई बाबु। मिलिक्क मिल्क्यो, लाइट थिएन केही थिएन है, मिल्किएको। अब यसरी अब बुढीले जाने बच्चा बोकेको छ, मैले जाने गौवा दोहोरा गौवा बिहान बेलुका दुध यसरी भिरेको छु। औँसी अब गामबिसीको पाइ उहाँ गएर बस्नु छ माथि डाँडामा 1 घन्टा 1.5 घन्टाको बाटोमा मिल्किएको भरमा सालगारिया बाटो हिँड्नु पर्थ्यो। मिलिक्क मिल्किएपछि अलि उज्यालो देखिन्थ्यो र त्यसरी हिँडिन्थ्यो। त्यस्तो कष्ट खाइएको पहिला। अहिले अब यहीँ भान्सा कोठामा पानीको धारा हुँदा यी बुहारीहरूलाई अझै दुःख भयो भन्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देख्दा त अचम्म, अहिले स्वर्ग गयो जस्तो लाग्छ मलाई त। बाआमा भनेको चाहिँ सुन्दाखेरि म कस्तो अरबटिया जन्मिएछु है, यस्तै एक बारको जिन्दगीमा बा आमा भन्न नपाउनु, आफूले भनेको देख्दा नि आफूलाई रहर लाग्ने, त्यस्तोमा धिक्कार आउँथ्यो मलाई। जिन्दगीमा जति सम्पत्ति भयो भने लिएर जाने होइन, जति नाङ्गै सम्पत्तिले अगाए डकारे भन्ने मान्छे नि कोही पाइए छैन संसारमा। भनेपछि मनमा आनन्द लिने भने यही रहेछ, सम्पत्ति नभए नि सम्पत्ति नै भयो जस्तो हुने रहेछ। कोहीले 5 ढलनको 6 ढलनको घर बनायो भनेर तिनलाई पनि कहिले सुख भएको जस्तो देख्थिनँ क्या, मनमा दुःखै भएको हुँदो रहेछ।
सम्पत्ति भएर मात्र सुखी होइन रहेछ बा, मन खुसी भयो भने झुप्रामा बस्ने मान्छे पनि खुसी हुन्छ, मन शान्ति भएन भने महलमा बस्ने मान्छे पनि सुखी भएको मैले देखाएको छैन, मैले पनि देखाएको छैन।
खुसी त्यो मैले पनि त्यस्तै गरेको छु त्यही नि। अब म महाखुसीको भएको मैले है, घडी हातमा थियो। यसो बाबु जान्यो, ए भाउजू रामसीहरू है, तिम्रो त छोरी पनि फेरि छोरा बनाउला भनी भन्यो उसले क्या। त्यत्र छोरी जन्मिएर नि यसको मुख कति हँसिलो हो, ल्याएर पिरै मानिदिइरहन्छ यसले त।
छोरा पाउनलाई बिहा 7वटा बिहा नपरे पनि गर्ने छोरा फेरि श्रीमानले। तपाईँलाई कहिले अर्को बिहा गर्न मन लागेन?
होइन यसो भयो, केटो मन पर्यो, टुरो केटो, तर चिना सिना हेर्दाखेरि अब चिनाले फेरि क्यार्छ, हेर्दिनँ त्यत्तिकै दिन्छु भनेर मलाई त्यत्तिकै दिनुभएको।
चिना सबै जान्ने पर्छ फेरि,
पर्छ हेरेपछि फेरि अब केटो मन पर्यो नमिल्न सक्छ भनेर हेर्नु भएन।
फेरि कुरा नमिल्न सक्छ।
यो बिचरा टुरो सानो बालुवाखाइमा आमा चिन्न पाएन भनेर मलाई सबैले माया मान्थे। पैसा त 12 मुठीको भात खाइदिन्थे हेर्नुहोस् है, दुधसा पहिला दाल तरकारी लिएर अगासी नै दुधसा फेरि पेट खाली भयो कि जसरी जान्थ्यो। तर अहिले त्यसरी सकिँदैन। त्यही नै हजुरहरूको भन्दा त धेरै नै खान्छु म अहिले। जिउरो मिठो रहेछ। यो अन्त जाँदाखेरि कोही कोहीले पकाएको खानै सक्दिनँ म है। अब माथिको भन्छन् फेरि पहिला यस्तो दुःख गरियो हामीले, गामबिसी हिँडियो, अहिले अनि यस्तो आराम भयो, अझै अलि अझै जन्मिएछ, अलि पछि जन्मिनु भए अझै विकास हुन्थ्यो होला, देखिन्थ्यो होला। मलाई पढ्न जा भन्ने मान्छे भएनन् होइन। अब बा आमा सानै बेच्नुभयो, हजुरआमाले पढ्ने भने भैँसी हेर्नुपर्छ, नजाऊ बा, जानै दिनु भएन। यहाँले कलम भन्ने एउटा उनियाको कलम हुन्थ्यो, त्यो उनियाको कलममा मुसुरे कडुस भन्ने हुन्थ्यो, त्यो पकाएर कालोमा बनायो मसी, त्यसमा टोप्दै असी लेख्थ्यो। अनि त्यस्तो थियो त्यो बेला हाम्रो पालामा। यो चाहिँ नि केटो कस्तो रहेछ, अलिअलि घुरो थाहा पाए यसलाई केटी दिन आउँछन् भन्ने, यो उठेर कसो गर्ने होला के होला, बा उहाँ छैनन्, कोही दाजु छैन घरमा, फेरि कसरी व्यवहार गर्ने होला भन्ने नसोचिकन सुतिराखेको हामी उहाँदेखि आउँदा लो यो बिमारीको आखर लिएर गएपछि यो चाहिँ नि मर्छ भनेपछि मरिहाल्ने त्यस्तो थियो। अब मेरो मुखमा सरस्वती बसे, अब यो बोल्न भएन, धुरीको ढुङ्गो छ भनेर पठाउनु पर्यो भनेर भन्नुहुन्थ्यो कि। अनि बुढीले धर्ममा असाध्यै कष्ट गरिन् के, कहिले चन्द्रमाको पूजा गर्ने, कहिले सूर्य व्रत लिने, यस्तो गरेर कति कति गरिन्। अनि 3 वर्ष स्वस्थानी पढ्ने, स्वस्थानीको व्रत लिएर दान गर्ने, अरू ठुलो धर्ममा पाएको हो क्या। ढिकेरीको भरमा धान कुटेर चामल खाइन्थ्यो, यस्तो मिसिन भन्ने थिएन। अब चाड कल्याण गरेर ढिकेरी यहीँ धान कुटेर चामल पुर्याउनु पर्थ्यो, गामेसीको पाइ थियो। यस्तो दुःख अरे मान्छे। अब बुढीसँग यो बुहारीलाई तिमीहरूले के दुःख अरे हो, तिमीहरू त भाग्यमानी रहेछौ, हामीले कति खली खाइयो, अहिले त्यही मिसिएर अहिले केही यस्तो चलाउन भयो छैन, पाताहरू केही काम गर्दिनँ, अहिले कति वर्ष भयो, यो पढेर के हुन्छ र भनेर गयो, सबै अक्षर उस्तै उस्तै देख्ने भनेर फर्केर आउने अरे क्या। छोरा पाएर सुख पाउला, छोरी पाएर सुख पाउला भन्यो, उनको बिहा गर्यो, उनका आफ्नो आफ्नो सुरमा गए, आफ्नो आफ्नो धन्दामा गए। आखिर छ भने बुढीको साथ र बुढाको साथ यति मात्रै रहेछ, अरू देख्नलाई मात्रै रहेछ, अरू ती त गहना लाए जस्तो रहेछ, अरू केही रहन्छ क्या। स्वर्गैमा पहिलेको हेरेर अहिले आउँदा स्वर्गैमा बसेको छु म त, यहाँभन्दा अब कहाँ पो होला र गयो मरेपछि कहाँ पो गइएला र, यत्तिकैमा जान पाएँ, यस्तै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने छ मेरो मनमा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 484औं श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको देउपुरमा जन्मेर 13 वर्षमा विवाह गरी 8 सन्तानका पिता 79 वर्षीय महेन्द्रराज गौतम बासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। गौतम बाको जीवन भोगाई पनि नौलो नै रहेछ। 1.5 वर्षको उमेरमै आमा गुमाउनुभएका बा बाल्य अवस्थामै टुहुरो बन्नु परेको साह्रै मार्मिक जीवन भोगाई रहेछ। बालाई त्यसपछि हजुरआमाले हुर्काउनु भएको र अरू गाउँलेहरूले त्यो बेला आमा भनी बोलाउँदा सधैँ आफ्नो मन भक्कानो पर्ने, छाती चिरिने बताउने बा अरूका छोराछोरीले बाआमालाई हेप्दा आजभोलि पनि आफ्नो मन साह्रै दुख्ने बताउनुहुन्छ। गाम बेसी टाढा भएको हुँदा आफू सधैँ गोठको धन्दा गर्दा गर्दै पढ्न नपाएको बताउने बाले त्यो टुहुरोले जीवनमा कर्म गरेको सङ्घर्षको पोको रहेछ बाको मनमा। आज हामी तिनै बाको मनभित्र गुम्सिएर रहेको पोको फुकाउने प्रयासमा छौँ। 7 छोरी जन्माएपछि आठौँ सन्तानको रूपमा छोरो जन्माउँदा औधी खुसी भएका बाले ती सन्तान हुर्काउन गरेको सङ्घर्षको अर्को व्यथा रहेछ। हाल यो उमेरमा पनि कृषि कर्ममा रमाइरहनुभएका बाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते।
हजुर नमस्कार। हजुर सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ? कति वर्षको हुनुभयो अहिले?
अहिले अब 79 भन्नुभएको छ नि त है, 3 सालले।
अहिलेकोमा 79 वर्ष भन्नुभएको थियो। 79 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
अहिले अब एउटा प्रेसरको औषधि खाएको छु, अब त राम्रै छ अहिलेसम्म, बिग्रिएको छैन।
होइन, मैले आज दिनभरि तपाईँसँग सङ्गत गरेँ बिहानदेखि त।
हजुर।
म तल माछा हेर्न जाँदा पनि सँगै जानुभयो, उता अरूहरू कहाँ जाँदा पनि सँगै मलाई लर देखाउनु भयो। त्यो हिँडेको यताउता देख्दा 79 वर्षमा यत्तिको हिँडेको देख्दा मलाई आनन्द लाग्यो बा। त्यो हिसाबमा एकदम राम्रो रहेछ बाको चाहिँ भन्ने सोचेको छु।
त्यो म उकालो हिँड्दा अलिक गाह्रो पर्छ बाबु है, घुँडा दहेर पत्रक्क गल्छ, नत्र तेर्सामा र सम्मा त हिँड्न, ओह्रालो त हिँड्न सक्छु।
भनेपछि अहिले नियमित रूपमा औषधि त्यही मात्रै खानुभयो, अरू खानु भएन?
त्यही प्रेसरको खाएको छु। प्रेसरको नि सानो डोज 5 ml को खाएको छु। त्यही अब अहिले 7-8 वर्ष भयो त्यो खाएको।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्दा त म त चाहिँ त्यही अब उही दाल भात तरकारी मात्रै हो, अस्ति गहुँको रोटी खान्छु।
गहुँको रोटी।
हजुर,
त्यो दाल भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
धेरै फरक भयो नि। म त ऊ बेला पैसा त 12 मुठीको भात खाइदिन्थेँ। हेर्नुहोस् है, दुध सा पहिला दाल तरकारी सा अगासी नै दुध सा फेरि पेट खाली भयो कि जसरी जान्थ्यो, तर अहिले त्यसरी सकिँदैन। त्यही नै हजुरहरूको भन्दा त धेरै नै खान्छु म अहिले नि। हेर्नुहोस् है, म मेरो अब यताउता माथितिर पुगेर भैँसी हेरेर आउँछु, औँसी दुईवटा मुठा एउटा मुठो घाँस काट्छु, त्यहाँ देखिहाल्नु भयो भैँसी है, ती 4-5वटालाई डढाउको पानी उठाएर खानिदिन्छु।
त्यत्रो भैँसी पाल्नुभयो, त्यत्रो बाख्रा छन्, त्यत्रो माछा छन् होइन, यत्रो तरकारी छ, यत्रो यो केराघारी छ है, केराको त बगानै रहेछ, चौपटै रहेछ।
अँ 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 अँ
बाले गाउँमा बसेर एउटा छोरा एउटा बुहारी अनि श्रीमान श्रीमती।
अँ अँ
आज चाहिँ आमालाई देखाउन पाइनँ मैले। आमा चाहिँ आज कारणवश यो गाउँबाट अन्त जानुभएको हुनाले मैले चाहिँ जति देखेँ यो गाउँमा एकदमै मेहनत गरेर बसेको परिवार भेटेँ मैले।
अँ अँ
मलाई एकदम खुसी लाग्यो बा तपाईँको घर आएर।
ल, म नि हजुर आएर यहाँ अन्तर्वार्ता लिन धेरै खुसी लागेको छ।
आज म बिहान आएर म दर्शकलाई अलिकति बताउँछु। बाको छोरा मेरो साथी, मसँग सँगै केही वर्ष टेलिभिजनमा हुँदाखेरि चाहिँ हामी सँगै काम गरेका थियौँ। अनि त्यही हिसाबमा चिनेर मैले सन्तोष भाइलाई चाहिँ ल भाइ म आउँछु भनेर भनेको थिएँ। सन्तोष भाइ चाहिँ बाको छोराको नाम हो। अनि यहीँ खाना खान आउनु सर, बस्ने गरी आउनु, अघिल्लो दिन आउनु भनेर भन्नुभएको थियो भाइले मलाई। बस्ने गरी आउनु न, खाना खान चाहिँ बिहान म आउँछु, अब टाढा भएपछि म खाना चाहिँ खाम्ला भनेर भने। अनि म बिहान 7 बजे पोखराबाट आएँ। यहाँ आउँदाखेरि 8:30 8:45 त्यस्तै भएको थियो।
9 बजे। अँ अँ
त्यसपछि बा कन्टिन्यू मसँग हुनुहुन्छ। अहिले अरूको आमाहरूको लिएँ मैले र अहिले लास्टमा बासँग लिँदैछु। बासँग के के कुरा आउँछन् तपाईँहरूले सुन्दै गर्नुहोला।
अँ
अनि अहिले यो उमेरमा क्या बा, अहिले भन्नुभयो 12 मुठी चामल खान्थेँ, अहिले पनि तपाईँको भन्दा धेरै खान्छु भनिराख्दा सबभन्दा बढी खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ अहिले?
हजुर। मलाई अहिले होइन सबभन्दा मिठो भन्ने अब दाल र तरकारी, यो करेलाहरूको अचार के टमाटर राखेको अचार, त्यो होइन फेरि मेरो जिउरो मिठो रहेछ। यो अन्त जाँदाखेरि कोही कोहीले पकाएको खानै सक्दिनँ म है, अब माथिको भन्छन् फेरि नकराइकन छोरीहरूका नि कोही छोरीले मिठो बनाउँछन्, कोहीले अलि नमिठो बनाउँछन्। हाम्रो बासी त अब फेरि दोख लाउनुहुन्छ, अलि मिठो बनाउनुपर्छ तरकारी भन्छन् क्या। त्यस्तो मिठो रे जिउरो, ज्यान सानो सुकेको छ तर जिउरो मिठो रहेछ क्या, हाम्रो उम्रो पनि नरुच्ने। अब यो मौसादी चिज पनि मैले अब सानैमा त खाइयो, तर त्यति मन खुलेर खाइँदैन थियो। त्यो अब माछा मासु पनि अब शाकाहारी भइयो है, बुढाबुढीले खाइँदैन त्यसमा दुध घिउ है।
ए
अहिले पनि म एक चम्ची घिउ डेली खान्छु बिहानै बेलुका, भनेपछि अब एक गिलास दुध खान्छु। अब
ती आफैले मेहनत गरेर बनाएका दुध, आफैले मेहनत बनाएको घिउ, रसिलो पोसिलो, त्यसले पनि फरक पर्दछ।
पोसिलो हो त्यही खान्छु। फेरि यस्तो बसाउने अर्नेको घिउ चाहिँदैन मलाई के, कोही कोही बसाएको हुन्छ घिउ दिउँ भन्छ नि, पहिला नाकले बासन लिएर मात्रै खान्छु, नत्र म खान्न क्या, त्यो कोही बासना आएको हुन्छ।
यो घरमा यस्तो व्यस्त हुनुहुन्छ, यति धेरै काम गरी आफैले धान्नुभएको छ, आफू लगायत अरू पनि तपाईँलाई सहयोग गर्ने छोरा बुहारी होइन श्रीमती हुनुहुन्छ, त्यो दोस्रो कुरा भयो।
अँ अँ
अब अहिलेसम्म जिम्मेवारी आफै अब जेठोबाट घरको बाउ भएपछि सबै तपाईँकै काँधमा भयो, तपाईँले निर्देशन दिनुपर्ने भयो होइन।
अँ
अब छोराले जाने हिसाबमा छोराले गर्ने कुरा, सब बासँग सल्लाह लिने कुरा, ती दोस्रो कुरा भयो।
अँ अँ
यत्रो घरको यो काम भ्याएर कहिले कहिले अन्त गएर अरू छिमेकी कहाँ गएर गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
होइन, कहिले कहिले मिल्छ। भनेपछि अब गए साल पुसमा छोरी माइली छोरी काइली छोरी है चितवनमा छन्, माइली छोरी पाउरासँग छन्, तिनले अब ल बालाई तीर्थ लाने हो भनेर 15 दिनको यात्रा गइयो तीर्थ होइन। कोही गोर्खाका भए, कोही चितवनका भए, कोही हामी पोखराका भए, कोही म भएँ है, यस्तो भयो। अब छोरी ज्वाइँले नातिनी नि गइथिन्, तिनले राम हिन्दू महासागर, कुम्भ मेला, यी अब बैतरणी नदीहरू यी सबै धेरै ठाउँमा नुहाइयो 15 दिनसम्म कि दर्शन गरियो नुहाइयो।
त्यसरी आइयो। स्वास्थ्यमा राम्रै भयो, केही नभइकन यत्रो उमेरको बा यसरी आरामसँग आउनुभयो भनेर भने एक ठाउँ भने भिड भएर लडेँ म है, कति कति भिड भएर लडेँ। त्यहाँ कसो कसो ज्वाइँले र अर्को साथीले समात्न भ्याएर उनीहरू कसैले कुल्चिन सकेनन्, त्यति भएको, नत्र आरामसँग आएँ। आमालाई लाने भनेको आँखाको अपरेसन गरेको भर्खर लान हुन्न भनेर आमा गइनन्। म गएर 16 दिनको दिन चितवन निस्कियो।
त्यो घुमेर आउनुभयो, धर्म कर्म गरेर आउनुभयो, मनको इच्छा पुरा गरेर आउनुभयो।
हजुर, मनको इच्छा पुरा
त्यसको अलावा कहिले कहिले गाउँका वरिपरिका आफ्ना दाजुभाइसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
त्यो नि मिल्छ बाबुको। अब यसो हाम्रो अब यहाँ धेरै छैनौँ, यहाँ 10-8 घर छौँ। त्यहाँ कहिले कहिले जम्मा हुन्छ, गफ गरिन्छ।
के गफ गर्नुहुन्छ त्यसरी गफ?
यस्तै यो किसानी मुर्दाहरूको गफ, किसानतिरै गफ गरिन्छ कि।
अहिले खेती यस्तो भएन, धान यस्तो भयो, अहिले केरा यस्तो आयो, यो रोग लाग्यो, लाटो बाँदर आएर यस्तो बनायो।
अब यस्तो भयो, पहिला यस्तो भयो, यो रोग लाग्यो, यस्तो भयो, पहिला यस्तो दुःख गरियो हामीले, गामबिसी हिँडियो, अहिले अनि यस्तो आराम भयो, अझै अलि अझै जन्मिएछ, अलि पछि जन्मिनु भए अझै विकास हुन्थ्यो होला, देखिन्थ्यो होला भन्ने यस्तै यस्तै गफ गरिन्छ। त्यो रामजी पनि अब गफडी छन् है, तिनले पनि वहाँ कता कता गफ ल्याउँछन्, धेरै गफ गरिन्छ दिनैसँग क्या।
ए रामजी भनेको ऐका घरको?
गयो नि हो तिनैसँग चाहिँ अब हो गफ गर्न जाने छन् क्या यिनले।
ए अँ ए
त्यो गरिन्छ, त्यसरी बसिन्छ।
तपाईँ जन्मेको यहाँ माथि, त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो बा?
माथि माथि देउपुर भन्ने ठाउँमा घुमाउने घर हो।
घुमाउने घर को को हुनुहुन्थ्यो नि त्यो घरमा?
त्यो घरमा अब मैले जाँदा त बा, म 8 वर्षको हुँदा बा बित्नुभयो है, 49 वर्षको उमेरमा। आमा म 1.5 वर्षको थिएँ अरे, आमालाई सम्झने भएन मलाई। पछि हजुरआमाहरूले होइन हुर्काउनु भएको, मामा कि हजुरआमा, आमा कि आमा नि, हाम्रो आमा मात्रै जन्मिनु भएको छ,
अनि यहीँ आएर बस्नुभयो।
यहीँ आएर बस्नुभयो, यहाँ खोला छेउ हो क्या, चैनपुर हो घर, यहीँ आएर बस्नुभएको छ। भनेपछि अहिले दुईवटा हजुरआमाले हामीलाई हुर्काए, मामा कि हजुरआमाले हुर्काए, हामीलाई हुर्काए।
घरकी हजुरआ र मामाली हजुरआ। ए
भनेपछि त्यसो हो, त्यही बेलामा
कहिले आमाको अभाव भयो कि भएन बा?
आमाको जो सम्झना अभाव त भयो नि।
अभाव अभाव
अब सबैले आमा आमा भनेर चाहिँ भन्दाखेरि आफूले नै आमा भन्न पाए कस्तो हुँदो हो भन्ने क्या मुटुमा धड्कन आउने। आफूले आमालाई रुवाएको देख्दा मेरो आँखाटी हाँसो आउने, आफूले आमालाई देख्न पाइएन, हुर्काउनु भएन, चिन्न पाइएन, यिनले किन गाली गर्दा आमालाई भनेर भन्ने मन दुख्छ क्या मेरो, अझै पनि मेरो दुख्छ मन।
किन भन्दा आमा जस्तो ठुलो कुरा केही रहन्छ क्या बा?
केही रहन्छ। भगवानै आमा, आमाले कष्ट गरेर चाहिँ 10 महिना कोखीमा लिएर 5 वर्षसम्म हत्केलामा दिसा पिसाब थापेर, कोही सन्चो नहुँदा पानीसँग भात खाएर आमालाई त ठुलो कष्ट छ नि त। त्यसो भएर त आमालाई बालाई रुवाउने मान्छे त त्यो गुए किरो भएर जन्मिनु परोस् भनेर भन्छु क्या म त। साह्रै कष्ट हुन्छ। कोही रुखा हुँदा रहेछन्, धन सम्पत्ति भयो नि फकाइ फकाइ लगाएर वृद्ध आश्रममा लगेर छोड्दा रहेछन्, रुवाएर आमालाई रुवाएर टेलिभिजनमा सुनिन्छ देखिन्छ है। त किन यो पृथ्वीमा किन जन्मिएकोस् त, यसै गर्छस् भने किन जन्मिएकोस् भनेर मेरो मनले भन्छ क्या त्यसलाई। तर मैले बोलेको त त्यहाँ सुन्दैन उसले। त्यस्तो हुन्छ बाबु। तर
आज बोलेको चाहिँ सुन्नछन्।
आज हो
जसको मन कठोर छ, जसले बाबुआमालाई माया मान्दैनन्, यदि बाइचान्स कदम कदाचित त्यस्ता मान्छेले हेरे भने ती मान्छेको मन चेन्ज बनाउन सक्नुहुन्छ बा। आज यो तपाईँ र म कुरा गरेको चाहिँ फेरि कतिपय राम्रा मान्छे सबै समाजमा राम्रा मात्रै हुन्नन् होइन, हातका औँला पनि बराबर हुन्नन्, कोही कस्तै बानी हुन्छन्, कोही कस्तै हुन्छन्।
हुन्नन्, हुन्नन्,
यदि त्यस्ता खराब बानी भएका मान्छेले हेरिदिनु भएर छ भने पनि उहाँहरूको मन पनि परिवर्तन होस्, यही कामना गरौँ। बाले भोटे कुकुर पाल्नुभयो, क्रस भोटे कुकुर हो।
करस
यसले चाहिँ अरू चाहिँ केही गर्दो रहन्छ, एक्लै आयो भने त यसले पक्कै सिद्ध्याउँछ मेरो विचारमा, गजबको छ।
होइन के
तर यहाँ घरको परिवार भएपछि केही गर्दैन, ज्ञानी नै छ यो। अनि आमाका कुरा गर्दै थियौँ बा, जस्तै आमाको महत्त्व, आमा नहुँदाको पीडा होइन, जस्तै तपाईँलाई हजुरआमाहरूले माया ममताले हुर्काए पनि, भने जस्तो लाउन दिए पनि, भने जस्तो खान दिए पनि, अहिले भनिहाल्नु भयो नि, कहीँ कहीँ साथीसँग मेला जाँदाखेरि ए आमा भनेर बोलाएको सुन्दा आफूले पनि मैले पनि ए आमा भन्न पाएँ होइन। ए आमा यस्तो ल्याउनु न भनेर आमा भनेर बोलाउनु र हजुरआमा ल्याउनु न भन्नुमा फरक हुन्छ।
फरक हुन्छ।
त्यो आमा शब्द भनेकै त्यति महान शब्द हो।
त्यही त नि, जस्तो जस्तो एउटा भुटी ट्याङ भन्ने चरो हुन्छ नि, त्यसले चाहिँ बालुवामा फुल पारेर बच्चा पारेर बस्छ, त्यस्तै बच्चा पारेर छोडेको जसरी बा आमाले छोड्नुभयो मलाई क्या। त्यहाँ धिक्कार लागेछ अपुरले, बाउ आमालाई किन जाने हेला गर्छौ, किन नराम्रो बोली गर्छौ होला, मेरा जस्तै जाने तिमीहरूले नि व्यवहार नपाए बल्ल सम्झिन्थ्यौ होला, अहिले बाउ आमाको माथि जाने जे जे भनेर सानामा पुर्यायो, हुर्काए, मत्याए, अहिले तिमीहरूले बाउ आमालाई यसो गर्छौ। अमेरिका पुर्याएका छोराले पनि हेला गरे खान् क्या, हेला गरेर रोएको देखिन्छ। यो धिक्कार लागेछ मलाई बाबु।
बाल्यावस्था कसरी बित्यो बा?
बाल्य अवस्था अब हजुरआमाले जाने अब यस्तै थियो त नि, यो गामबेसी भैँसी यहाँ हुन्थे, बेलुका बासो बस्न गइन्थ्यो घर, बिहान उठेर भैँसी दुहुन आइन्थ्यो। अनि अब साथीभाइहरूसँग त्यो बेलामा मलाई पढ्न जा भन्ने मान्छे भएनन् होइन। अब बा आमा सानै बेच्नुभयो, हजुरआमाले पढ्ने भने भैँसी हेर्नुपर्छ, नजाऊ बा, जानै दिनु भएन। यसो कख मात्रै चिनेको हो मैले, पढ्न पढे छैन।
त्यो कहाँ कोसा सिक्नुभयो कख?
जस्तो चाहिँ नि एउटा स्याङ्गुवा भन्ने ठाउँका पण्डित आउने आएको थियो कि मास्टर, त्यो बेला त्यो बाह्र पिर्के भन्ने थाहा छ नि हजुरलाई कि छैन? यहाँ माथि फलाङगोडदेखि मुनि हाम्रो देउपुरदेखि माथि छ बाह्र पिर्के भन्ने ठाउँमा, अहिले स्कुल हाम्रो एउटा छोरीले त्यहीँ पढाउँछिन् क्या। त्यहाँ एउटा चौतारामा चाहिँ चौतारामा बसेर कख चिनेको को। अब स्याउजाले पण्डित भनेका चाहिँ सोझा बुढा थिए, अचेलको केटा जस्तै छुचा हुने के अरे ऊ बेला नि केटा, तिनले गाली गर्दै बाँदर हो नकरा नकरा भनेर पढाउँथे।
त्यो लेख्ने केमा लेख्नुहुन्थ्यो नि तपाईँको बेला?
त्यो निया ऊ जो नि नियाले कलम भन्ने एउटा उनियाको कलम हुन्थ्यो, त्यो उनियाको कलममा मुसुरे कडुस भन्ने हुन्थ्यो, त्यो पकाएर कालोमा बनायो मसी, त्यसमा टोप्दै अनि लेख्थ्यो। अनि त्यस्तो थियो त्यो बेला हाम्रो पालामा।
त्यसरी तपाईँ लेख्नुभयो। अहिले छोरा नातिहरूले कलमले लेख्दा कस्तो लाग्छ नि बा?
ए हो यिनले त यी त भाग्यमानी रहेछन्, यस्तो यस्तो जाने व्यवहार पाए।
तपाईँ हाडे हाडे उनियाको सिनको के कडुसको मसी बनाएर, मुसुरे कडुसको मसी बनाएर तपाईँले लेख्नुभयो, त्यही पनि कापीको पाना होइन।
सिनको मुसुरे कडुसको मसी बनाएर लेखियो। होइन, त्यो एउटा पाटी हुन्थ्यो, त्यो पाटीमा एउटा जुन खरी भन्ने चौक जस्तो नि हुन्थेन क्या, खरी जस्तै हुन्थ्यो, त्यसले लेखिन्थ्यो, त्यही बुझाइन्थ्यो। त्यो बुढाले त्यसरी पढाउनु भएको छ हामीलाई। त्यस्तो त्यस्तो बेहोरियो। अहिलेकालाई ल्याउनु पछि हाम्रो गामबिसी अहिले अब बाल्यकालमा हजुरआमा नि अब 80 90 96 वर्षमा बित्नुभयो। अनि दाजुभाइ दुई दाजुभाइ एउटा दिदी हुन् मेरा कि, अनि दाजुभाइ छुट्टी बिन्नु भइयो। त्यहाँदेखि अब म कति मेरो चाहिँ उमेर 19 वर्ष, बुढीको 13 वर्षको बिहा भएको।
बिहा भएको, त्यो बिहा भएको एकछिन पछि गर्छु। त्यो बा नभएको आमा नभएको टुरो हो, त्यसलाई समाजले कस्तो कस्तो तरिकाले हेर्थ्यो नि? हेला गर्थे कि हेप्थे कि माया मान्थे?
होइन, साह्रै हेपेनन् यहाँ त, माया माने यो टुरो मान्छे हो बिचरा भन्यो। पल्लो पल्लो मगर गाउँका मगरहरूले नि हाम्रै घर आएर घिउ तेल धान लानेले नि यो बिचरा टुरो सानो बालुवाखाइमा आमा चिन्न पाएन भनेर मलाई सबैले माया मान्थे।
मैले देखेँ आज तपाईँको छोराले देखाउनु भयो, हाम्रो खेत यति हो, यो बारी हो, यति भनेर यो पाखै देखाउनु भयो है। यो मैले मेरो आँखाले देखाएको कुरा। त्यो बेलामा फेरि कस्तो रहेछ भने अलिकति हुने खाने, अलिकति गामका अलि टाठा बाठाले अलि त्यस्ता कमजोर वर्गका मान्छे पायो भने फेरि सोच्ने, उनीहरूको जग्गा पनि आफ्नो नाममा पारिदिने, उनीहरूलाई चाहिँ अलि हेप्ने होइन, अठाउने, त्यस्तो चलन फेरि।
होइन, हाम्रो यहाँ त्यसरी गरेनन् कसैले नि आफ्नो दाजुभाइहरूले नि छिप भनौँ न आडामा साँझमा परेकाले नि कसैले नि यो जाने निमुखो छ, यो टुरो हो, यसलाई हेप्नुपर्छ भनेर तिनी कसैले नि हेपेनन्। आफ्नो आफ्नो जाने भाग लगाइयो, खाइयो, त्यो कुनै तलमाथि भएन। बाहिरको मान्छे आएर यो पनि ठाउँै भएन यहाँ। फेरि हामी गौतमको मात्रै भयो यो पाखो जम्मै।
त्यो बिहा गर्नुभन्दा अगाडि यो गोठा आउने, भैँसी दुहुने बाहेक अरू के के काम गर्नुहुन्थ्यो?
त्यो बेलामा त घाँस काट्ने, भैँसी हेर्नु पर्दैन थियो, यस्तो खेतीपाती हुन्थेन हिउँदा। भैँसी अब दुहाउनु बाउनुहरू कुडो सुडो भयो खुवायो, फुकायो छोडिदियो। ऐसी होइन अब त्यस्ता घाँस काट्ने साथीहरू कोही छोरी मान्छे छोरा मान्छे आउँथे, जङ्गलमा जाने, गीत गाउने, घाँस काट्ने, त्यस्तै त्यस्तै गर्ने, त्यसैमा रमाइलो भोलि हो कि।
त्यतिखेर तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो नि भए?
त्यो कपडा त तपाईँको चाहिँ यस्तो टेर्लिङको कमेज भन्ने आएको थियो क्या, पातलो, यस्ता लाइन्थ्यो। पहिला भोटो लाइन्थ्यो, ठाडो भोटो लाइन्थ्यो, लम्फे लम्फे भोटो के हो, त्यस्तो भोटो लाइन्थ्यो।
त्यो ठाडो बोटो।
अनि घाट बजार जाँदा त्यही भोटोमाथि सुरुवाल लाएर गइन्थ्यो। यस्ता पाइन्ट साइडको थिएन चलन,
कहिले कहिले कसैको बिहामा जन्त जाँदा या अलिकति कहीँ अलिकति राम्रो भएर जाँदा अरूका कपडा मागेर लाएर जान परे परेन?
परेन, त्यो परेन। एउटा भनौँ दौरा, पछि आयो कमेजको चाल, अनि केही हाफ गन्जीहरू लाएर नि अनि सुरुवाल लायो, अनि त्यसरी जाने।
खुट्टामा के हुन्थ्यो बा त्यतिखेर?
खुट्टामा उभिने बेलामा सार्कीले छिलाएका हुन्थे नि छालाका जुत्ता, हो त्यस्ता जुत्ता लाएर गइन्थ्यो।
त्यो पनि कहिले कहिले, अरू बेला त खाली खुट्टै हो।
कहिले कहिले फेरि खाली खुट्टै, चप्पल पनि लगाइएन, खाली खुट्टै।
यो घाम बेसी गर्दा त खाली खुट्टै हो। त्यतिखेर त्यो खुट्टा काँडाले कति घोच्यो होला होइन, कति भयो होला, त्यो पनि सही हो।
कति गयो त्यो। सही हो। अहिले अब फड्को यहाँदेखि बिच सकिँदैन, सकिँदैन।
अहिले यहाँ त त्यहाँ जाँदाखेरि खुट्टा बिजाउँछ, यही शरीर हो,
म त यही शरीरमा बाह्रै मासे मैले फेरि म जुत्ता चप्पल नि यही घरमा मात्रै लाउने, जुत्तै लाउँछु। गर्मीमा पनि चप्पल चिफ्लो भएर लाउन सक्दिनँ, जुत्तै लाउँछु।
त्यही ज्यान त्यसरी हिँड्यो, अहिले यही ज्यान यस्तो भइसक्यो।
त्यही यस्तो भयो भनेपछि अब पहिला यता सुन्नुहोस्, गामबेसीको त्यस्तो यत्रो टाढा, हाम्रो यहाँनिर झन् टाढै पर्थ्यो, 3 खेपभन्दा धान लान सकिन्थेन माथि है। अनि पन्ध्र पनि टाढै थियो, त्यस्ता छुट्टी बिन्नु भयो। अनि चाहिने पुरानो घर जाने भान्दाई हुनुहुन्थ्यो, त्यो दाइका दुईवटा छोरछोरी तिनवटा थिए, मेरो भर्खर बिहा गरेको छोराछोरी थिएनन्। तँ अब पुरानै घरमा दाइलाई छोडिदेऊ कान्छा, अहिले कसैको घरमा आएर बस, आगो परम बनाउला तिमीले भनेर मैले बाउको घर दाइलाई नै छोडिदिएको। एउटा तामाको ताउलो, 5-6 पाथी चामल पाक्ने ताउलो त्यो लिएर अनि दाइलाई घर छोडिदियो। घरको साटो त्यो लिएको, ताउलो लिएको। त्यसरी गरियो।
अहिले तपाईँले मसँग यो क्यामेराभन्दा बाहिर बोल्नुभएको थियो कि अहिले हामी तल जाँदाखेरि हामी पहिला यहाँ बसेको, यहाँ चोर आएर अनि माथि सरेको कुरा गर्नुभएको थियो तपाईँको बाहरूको पालाको, हजुरबा पाला,
हजुरबाको पालाको, हजुर बाको नि होइन, हजुरबाहरूको, बुढा हजुरबाहरूको अझ बा
बुढा हजुरबाको पालामा यही ठाउँमा छोडेर माथि गएर बस्नुभयो, अहिले अत्याएर अहिले माथि छोडेर तपाईँ यही ठाउँमा आएर
चोरले हत्याएर यहीँ आउनु पऱ्यो, यहीँ आइरहेको छ अहिले। यस्तो यो त पृथ्वी नै अदल बदल भयो जस्तो लाग्यो क्या, एउटा अचम्मै भएछ।
कस्तो लाग्छ?
अब पहिला त्यस्तो भयो, अहिले अब यहाँ आउँदाखेरि हाम्रो बुढीले भन्थिन्, ओ यस्ता बस्ने अनि चितवन जान नि मानेनन् के, मानेनन् भन्दा यहाँ म पछि पछि हामी बस्दै जाऊँ, बस्ती नि भरिन्छ, अनि होइन यहाँ विकास पनि आउँछ, मोटर बाटो पनि आउँछ, है तेरो गाउँमा आउँछ भने भन्थेँ मैले उसलाई है, भन्थेँ नभन्थेँ।
ए आमाले चाहिँ जो सपना देख्नुभएको थियो यहाँ सुविधा हुन्छ,
असुविधा हुन्छ भने उनले सपना देखेको, म पत्याउँदैन थिएँ। अब आउँदैन आउँदैन ल भन्नुभयो नि बुढा, अहिले आयो कि आएन, अब हामी बाँचिन्जेल यो बाटो पिच भइदिए हुन्थ्यो भनेर भन्छन् क्या।
पित्त अब त्यहाँसम्म हुन लाएर चाहिँ के अरे है, त्यो के रैकर कि के भन्ने ठाउँ छ, अब त्यहाँदेखि यता नि बिस्तारै होला, अब कामना गरौँ।
रहेको छ। अब थुम्की सानो भएछ, यो बिचमा गरिदिएन के अरे, अब त्यसले भइदियो, न त दुःख पाइयो अहिले। स्यास्तुरी भएर पोखरा जानु परेको क्या, यो खाल्टा भएर घुम्ती भएर हिउँदा त यो खोलाटी पोलेङको सिद्ध भएर गइन्थ्यो, जान्थ्यो बाबुहरू है।
घुम्ती घुम्ती।
अहिले अब त्यो खोलाले गर्दाखेरि जान पाएको छैनन्, बर्खाको यसरी घुम्नु पऱ्यो है, यस्तो सकसै छ।
विवाह 13 वर्षमा गर्नुभयो, कसले मागेर कसरी विवाह बाबा?
हजुर। यसो भयो। अब यहाँ एउटा लाउरे ओझा भन्ने थिए गाममा, त्यो ओझा बुढाले उनको छोरी मेरो ससुरालाई दिएका। पछि अब त्यहीँ मेरो कान्छी फुपू शिरको तान हो, कान्छी फुपूले कलियो पुर्याउनु भएछ। पछि बुढा आएर पछि लाउरे बुढा मेरो ससुरा होइछन्, तिम्रो आशाले हुन्छ र ससुरालाई अहिले सोध्नुपर्छ भनेर भन्नुभएछ ससुराले है। सोद्धाखेरि पछि ल त भनेर पछि तिनी बुढा आएर ल हुन्छ दिन, नातिनी दिन हुन्छ दिनुहोस् भनेर पछि आएर ससुरा आएर हेरिराख्यो। गामाको घर घुमाउने घर थियो के अरे, उहाँ उखुबारी थुम्कीदेखि माथि हो क्या मेरो ससुराको घर पहिला, अहिले त छैन नि त्यहाँ। त्यहाँदेखि उठेर आउँदा म सुतिराखेको छु अरे, ओ यो चाहिँ केटो कस्तो रहेछ, अलिअलि घुरो थाहा पाए यसलाई केटी दिन आउँछन् भन्ने, यो उठेर कसो गर्ने होला के होला, बा उहाँ छैनन्, कोही दाजु छैन घरमा, फेरि कसरी व्यवहार गर्ने होला भन्ने नसोचिकन सुतिराखेको हामी उहाँदेखि आउँदा भनेर पछि भन्नुभएको थियो अरे क्या, मसँग होइन। पछि आएर हेरेर ग्यारेर जानुभयो, बिहा गर्ने हो क्या गर्ने हो भन्दा अब कसैले पत्याए गर्ने हो भने है। भनेपछि अनि पछि दिनुभयो ल दिनुभयो। ज्योतिषी काम गर्नुहुन्थ्यो मेरो ससुरा बुढाले, जजमानी काम गर्ने ज्योतिषीमा कहलाएकै है।
ए
लो यो बिमारीको आखर लिएर गएपछि यो चाहिँ मर्छ भनेपछि मरिहाल्ने त्यस्तो थियो। अब मेरो मुखमा सरस्वती बसे, अब यो बोल्न भएन, धुरीको ढुङ्गो छ भनेर पठाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो कि। अनि मैले बिहा गरेपछि मेरा चाहिँ 2-3 वर्षमा छोरी जन्मिने एउटा है। अनि छोरै जन्मिन्छ भन्नुभएको थियो ससुरा बुढाले। अब केटो मन पऱ्यो, पहिले छोडियो त्यहाँ के केटो मन पऱ्यो, टुरो केटो, तर चिना सिना हेर्दाखेरि अब चिनाले फेरि क्यार्छ, हेर्दिनँ त्यत्तिकै दिन्छु भनेर मलाई त्यत्तिकै दिनुभएको।
चिना सबै जान्ने पर्छ, फेरि
पर्छ हेरेपछि फेरि अब केटो मन पऱ्यो नमिल्न सक्छ भनेर हेर्नु भएन।
फेरि कुरा नमिल्न सक्छ,
अनि पछि होइन पहिलामै छोरो जन्मिन्छ भनेको छोरी जन्मिन्। पछि होइन चिना वहीँ टिप थियो क्या अरे ससुराको बुढाका, त्यहाँ हेर्दाखेरि त ओहो चाहिँ ठुलो परिवार हुने भयो नि भन्नुभयो है। अब तपाईँले होइन 3टा छोरी जन्मिएपछि फेरि अब लौ रुद्री चाहिँ रातो गाई यस्तो के के दान गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नुभयो। अनि ठकुर रिसा मितला हुनु पर्यो, छोरो बाबु त जन्मिन्छ, ढिलो जन्मिने भयो, ठुलो परिवार हुने भयो भन्नुभयो है। भन्नुभयो। अनि होइन ठकुरी सानी मितलाएँ मैले अलिअलि खर्च गरेर। अनि नानीले मेरो बुढीले चुरेट दिशा सैनी ला भन्नुभएको थियो, त्यसरी लासी। अनि बुढीले धर्ममा असाध्यै कष्ट गरिन् के, कहिले चन्द्रमाको पूजा गर्ने, कहिले सूर्य व्रत लिने, यस्तो गरेर कति कति गरिन्। अनि 3 वर्ष स्वस्थानी पढ्ने, स्वस्थानीको व्रत लिएर दान गर्ने, अरू ठुलो धर्ममा पाएको हो क्या। अनि फेरि अब पछि एकाइन लगाइयो र चाहिँ त्यसरी अनि बाबु जन्मियो। बाबु जन्मियो, अब बुढाको चाहिँ नि घिटी घिटी अब असौ जहाँ मलाई बोलाउनु भयो, ल आउनुहोस् चाहिँ होइन अब म हिँड्न सक्दिनँ, तपाईँलाई एकपालि आशिक दिएर म जान्छु भन्नुभयो है। अनि गएँ म पचैयामा जाँदाखेरि त्यो खुदिया भन्नुहुन्छ नि, त्यहाँ बसाइ जानुभयो के अरे। अनि त्यहाँ गएपछि अनि बोलाएर त्यो दिन हजुर बुढा हजुरबाको सरहद रहेछ। बुढाले अब चाहिँ नि पिन्न सिन्न गरेर गाईलाई दिएर अनि मैले मेरो पितृले ज्वाइँलाई बोलाएँ, मैले आउनुहोस् है भेट्न त भनेको थिएँ, उही सरादकै दिन आउनुभयो, भगवान्ले ल्याइदिए मलाई, पितृले ल्याइदिए भन्नुभयो। अनि चाहिँ त्यो गरिसकेपछि यस्तो शिरमा हात लगाएर ढुक्क हुनुहोस्, एउटा चाहिँ नि दीर्घायुको बाबु जन्मिन्छ, म अब यो मुक्सिर छिचल्दिनँ, असौ जहाँ गएको थिएँ म, मुक्सिर म छिचल्दिनँ, कार्तिकमै जान्छु भन्नुभयो क्या।
देख्न पाउनु भएन।
ससुरा बुढाले आफूलाई
त्यही त बाबुलाई देख्न पाउनु भएन।
देख्न पाउनु भएन। त्यहाँदेखि अनि त्यसै भनेकै बेला कार्तिकमै बित्नुभयो। बितेपछि अनि बुढीलाई सपनामा ओहो तैँले चाहिँ मलाई हेला गरे, माइली छोरीलाई हेला गरे हेला गरे भन्थिस्, ल यो कालो उखु लैजा भनेर दिनुभयो अरे है सपनामा। त्यो 2-3 महिना बितेको, 2-3 महिना अनि झल्यास बिउजियो अरे। त्यही बेला रहेछ र कालो छ क्या छोरो, अब गोरा छ, अब पितृले कालो उखु दिएको भएर कालो अह क्या त्यो छोरो, अब गोरा गोरा छन् क्या।
छोरीहरू त देखा छैन, बस अलिअलि कालो बनाएको छन् भाइ।
एउटा यहाँ ठुली कान्छी 5 नम्बरकी पनि त्यस्तै रातो बनाएकी छन्। त्यसरी अस्ति नभन्दा पनि बाबु जन्मियो है, बाबु जन्मियो। अनि अब त्यहाँ त त्यो जस्तो खुसी, रातको 2 बजे यहीँ माथिबाट त्यो माथि अहिले मास छरेको भने नि त्यहाँ थियो के एउटा गोठ जस्तामा बसेको थिएँ म त्यो बेला। गोठ थियो त्यो भनौँ तल्लो छापेको गोठ, त्यहाँ त्यसरी नै बसेकोमा अस्ति अहिले बुढीलाई अहिले व्यथा लागेछ। त्यो बेला यो सबै यो केरा सेरा थिएन, जम्मै गर्दाखेरि 3-4 मुरी मासु हुन्थ्यो। कार्तिक मास अब चाहिँ मास छिनेर गोरुलाई रिँगाएर त्यो 2 मुरी जति मास छिनिसकेपछि अनि त्यो चाहिँ बाबु माइली छोरी जन्मिएकी क्या, त्यस्तो कडा काम गर्नलाई कति कति काम गर्ने त्यस्तो भएको थियो। अनि अब भएन भनेर यो घर फेरि एउटा हाम्रै भाइले ल्याएको थियो, यो जाने भयो यहाँ लिस भनेर। अनि मैले अब बाबुको घडेरी छोडेर अर्को ठाउँ किन्नुहोस् भन्नुभएको थियो ससुराले है। अब अन्त जान अब बुढी पनि मानिन, पछि त जाम भन्ने मन थियो चाहिँ अब भान्दाईहरूले उता कैलाली जाने भनेर गएँ धनगढीतिर, त्यता पनि जाने भनेरै गरेको। तर चाहिँ पछि चाँजो ससुरा बुढाले जान दिनु भएन कि, जान दिनु भएन र त्यत्तिकै बसियो।
यो अलिकति अहिलेको कुरा गर्छु क्या भए, तपाईँले 7वटा छोरी जन्माउनु भयो, जन्माएकै 7वटा हुन्, 7वटै हुर्काउनु भयो, 7वटा पछि 8औँ सन्तानको रूपमा छोरो जन्माउनु भयो।
सातवटा सातवटा जन्म आएको, सातवटै हुर्काइयो। छोरो जन्मियो।
पहिला पहिला के चलन रहेछ भने विशेष गरी पुरुषहरूमा महिलाहरू त बोल्नै नमिल्ने, बोलेको सुन्दै नसुन्ने पुरुषहरूले पहिला पहिला चलन क्या। अब तपाईँले कस्तो गर्नुभयो भन्नु होला। त्यसरी छोरी छोरी पाएपछि त छोरा चाहिन्छ भनेर त त्यो अहिले त भन्छन् भने त्यो बेला त सबैलाई छोरै चाहिने, छोरैको आवश्यकता पर्ने क्या, एउटा भए छोरो नभई नहुने। छोरा पाउनलाई बिहा 7वटा बिहा नपरे पनि गर्ने छोरा फेरि श्रीमानले। तपाईँलाई कहिले अर्को बिहा गर्न मन लागेन?
होइन यसो भयो। त्यही त म तिनवटा छोरा चारवटा छोरी, तिनवटा छोरी चारवटा छोरी जन्मिएपछि बाहिरी मान्छेहरूले नि अर्को अब तेरो सौताने गराएर चाहिँ अर्को बिहा गर, केटी हामी मागिदिन्छौँ, ठिक्क पारिदिएका छौँ भनेर नि भने कि। तर मेरो मन गएन। भयो अब चाहिँ म अब चाहिँ अफुर अरूको पनि देखाएको छु, दुई तिसवानीको पोइ कुना पछि रोइ भन्छन्, यस्तो बाजा बाजा हुन्छ। अब छोरी भयो भने छोरै मान्छु मेरो मनले भनेर मैले त्यो अर्को घरबार बकिएन, अर्को घरबार गर्ने मनै फर्किएन, मनै फर्किएन।
कहिले मन बहकिएन?
अनि त्यो बुढी पनि अब यत्र छोरी जन्मियो भनेर निदाउरो यताउता केही पनि भएन क्या, हँसिलै हुने।
त्यो तपाईँको साथले पनि हो, अलिकति फरक पऱ्यो।
खै त्यसो भएर होला।
किन भन्दा तपाईँले पनि अलिकति त्यही तरिकाले हेला गर्ने, हेप्ने, अरू गाउँलेहरूले पनि ए यसले छोरा पाइ छैन भनेर हेप्ने भएको भए अलिक खिन्न हुन्थ्यो के अरे, ओहो छोरा भयो, किनकि समाजले गर्दा हो नि त।
एउटा दाईको छोरीले त्यसै भन्थिन् अरे, त्यसो भन्थे अरे कि, नत्र अरूले पनि देख्ने ल्याएर त्यत्र छोरी जन्मेर त माइततिर जाँदा नि त्यत्र छोरी जन्मिएर नि यसको मुख कति हँसिलो हो, ल्याएर पिरै मान्दिरहन्छ यसले त भनेर भन्थे अरे क्या माइत जाँदा नि। त्यो सातो
त्यसो भए तपाईँले पनि सबभन्दा खुसीको दिन त त्यही छोरा पाउँदा दिनै।
त्यही दिनमा महाखुसीको भएको मैले है, घडी हातमा थियो। पछि अब राति जन्मिएछ, जन्मिएपछि त्यहाँदेखि कति बज्यो भने कस कसो गर्दा 2 बजे जस्तो माने के अरे, 2 बज्यो भने है। भनेपछि ऐसी होइन यस्तो माथि यस्तो बरन्डा थापेको थियो, त्यहाँदेखि तल थिइनु। अनि झरेर बाबु जन्मियो भने अब राति बिखियामा ठिकै छ भने पछि त्यहाँ हाम्रो एउटा भोलामणि भन्ने खुदिया मना बसेको नि, अहिले जजमानी गर्दै हिँड्छन् नि, ऊ भाइ थिए त्यहाँ। पछि यसो बाबु जन्मियो, ए ए भाउजू रामसीहरू है तिम्रो त छोरी पनि फेरि छोरा बनाउला भनी भन्यो उसले क्या। त्यसो अरू होइन होइन छोरै हो भने सबैले त्यसरी पाएको।
तपाईँलाई त्यो अहिले नसुने जस्तो त्यस्तो नसुनेको त राम्रो भयो, त समाज जस राम्रै हो, नत्र पहिला पहिला त्यस्तै रहेछ क्या, छोरी पाउनेलाई अर्को बिहा गर भनेर उचाल्ने, अनि आफू पनि मन बहकिने, ओइ हो के अरे भने जस्तो पारिदिने।
मलाई त्यसो कोही कोहीले भनेको थिए, कोही कोहीले भनेको थिए। अनि मैले भने दुईवटा तिनवटा छोरी जन्मेपछि नसबन्दीको परिवार नियोजनको चलन आएको थियो कता कति के। अगुवा तालिम गर्ने बुढाहरू थिए त्यहाँ, एउटा घुङ्गामा भन्ने खत्री बुढा थिए सुइदार, ती बुढासँग होइन अब तिनले नारी सारी औषधि वैद्य काम नि गर्थे। त्यहाँ गएर लो बुवा म त होइन मेरो तिनवटा छोरी भए अब बन्द गर्नु पऱ्यो भनेर सल्लाह लिन आएको भने, होइन बाबु नगर नगर, त्यो सल्लाह त्यो गर्नुहुन्न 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 भनेर रोकेँ। अनि मैले त्यहाँदेखि अरूसँग सोद्धा नि सोधिनँ, त्यस्तो म बन्द गर्ने काम मेरो मन चाहिँ नै आएन कि।
त्यो 8जना सन्तान जन्माएर तिनीहरूलाई हुर्काउन कति गाह्रो भयो नि बा तपाईँ,
होइन त्यो बेला त अब गाह्रै भयो नि बाबु, गामबेसीको पाइ थियो, अब मिलिक्क मिल्क्यो, लाइट थिएन केही थिएन है, मिल्किएको। अब यसरी अब बुढीले चाहिने बच्चा बोकेको छ, मैले चाहिने गौवा दोहोरा गौवा बिहान बेलुका दुध यसरी भिरेको छु। औँसी अब गामबेसीको पाइ उहाँ गएर बस्नु छ माथि डाँडामा 1 घन्टा 1.5 घन्टाको बाटोमा मिल्किएको भरमा सालगारिया बाटो हिँड्नु पर्थ्यो, मिलिक्क मिल्किएपछि अलि उज्यालो देखिन्छ र त्यसरी हिँड्थ्यो। त्यस्तो कष्ट खाइएको पहिला। अहिले अब यहीँ भान्सा कोठामा पानीको धारा हुँदा यी बुहारीहरूलाई अझै दुःख भयो भन्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि
यस्तो देख्दा त अचम्म, अहिले स्वर्ग गयो जस्तो लाग्छ मलाई त, स्वर्गमा आए जस्तो लाग्छ है।
त्यो स्वर्ग। अहिलेका मान्छेले जे कुरा नि गाह्रो भयो भन्दा कस्तो लाग्छ नि, तपाईँले खाली खुट्टा यत्रो 1-1.5 घन्टा बाटो गामबेसी गरे मान्छे यत्र 8जना सन्तान हुर्काउन पक्कै गाह्रो भयो, सजिलो जतिसुकै गरे पनि हुँदैन।
त्यो के हुँदैन थियो,
मान्छेलाई एउटा सन्तान हुर्काउनु त कति गाह्रो हुन्छ होइन?
कति गाह्रो हुन्थ्यो।
त्यो जन्माएर मात्रै भयो, त्यसलाई खुवाउन पर्यो, लाउन पर्यो, पढाउन पर्यो, बिहादान गर्नु पर्यो है।
पढाउनु पऱ्यो। हो,
अहिले त तपाईँ सबै कुराबाट सब सिद्ध्याएर आनन्दले बस्नुभयो, ती दोस्रो कुरा भयो।
आनन्दले।
तर त्यो बेला त गाह्रो भयो नि।
गाह्रो भएको थियो, फेरि गाह्रो भएको थियो।
अहिलेकालाई ढल्या लोटा उठाउन गाह्रो भयो देख्दा कस्तो लाग्छ नि बा?
अहिलेको यी तिमीहरू कस्ता हौ, यो जमानाले गर्दा होला हाम्रो मुखिन्जेल तिमीहरू यस वर्ष हाम्रो जस्तो दुःख पर्ने भए कसो गर्थ्यो, ढिकेरीको भरमा धान कुटेर चामल खाइन्थ्यो, यस्तो मिसिन भन्ने थिएन। अब चाड कल्याण गरेर ढिकेरी यहीँ धान कुटेर चामल पुर्याउनु पर्थ्यो, गामबेसीको पाइ थियो। यस्तो दुःख गरे मान्छे बुढीसँग यो बुहारीलाई तिमीहरूले के दुःख गरे हो, तिमीहरू त भाग्यमानी रहेछौ, हामीले कति खली खाइयो, अहिले त्यही मिसिएर अहिले केही यस्तो चलाउन भयो छैन, पाताहरू केही काम गर्दिनँ, अहिले कति वर्ष भयो काम गर्दिनन् के, काम गर्ने हड्डी खिया भन्छन्, गर्न सक्दिनन्, बस्छन्। मुख त टाठो छ, फेरि टाठो छ, बोल्न सक्दिनँ, लेखपढी नभए पनि। बा आमाले पढ्न जा भन्दा यो पढेर के हुन्छ र भनेर गयो, सबै अक्षर उस्तै उस्तै देख्ने भनेर फर्केर आउने अरे क्या। त्यस्तो जमाना थियो। अहिले त त्यो देख्दा त
आफूले हिजोलाई फर्केर हेर्दा आफ्नो जीवन कस्तो पाउनुहुन्छ तपाईँले? सुखी पाउनुहुन्छ कि दुखी पाउनुहुन्छ?
अहिलेको त म त सुखी, ए हिजोको हेर्दा अहिलेको त धेरै सुख छ, हिजोको त महादुःख थियो नि त, दुःख थियो नि त।
होइन, हिजोलाई हेर्दा
अब पहिला अब बाहुनले हलो जोत्दैन्थे है, अनि पछि चाहिँ नि अब हली नै नपाएर चाहिँ नि जोत्न थाले, तर मैले जोत्न सकिनँ है, मैले जोत्दैन थिएँ, हली पाउँथेँ, मैले जोताइरहेको थिएँ। अहिले यो बाबु चाहिँ पढ्न हिँडेपछि अनि हल पनि जोत्ने मान्छे पनि पाइएन। अनि 2-3 वर्ष त पारिकाले आएर खेत रोपिदिएको थियो, अहिले त्यो खेत रोप्ने मान्छे पनि पाइएन। र चाहिँ अनि आखिर यो बाबु कहिले काठमाडौँ जान्छु पढ्न भन्ने, कहिले कतै जान्छु भन्ने, आखिर त्यसो गर अनि रहन्छ क्या। सँगसँगै 12-12 पढेकी केटीलाई बिहा गरेको, उसले अब जस्तो दुईवटा सन्तान जन्माएर हुर्काई पनि डिग्री पनि पास गरी है, पछि बिछुट भए पनि ब्याचलर दिएर चाहिँ विदेश जान्छु भनेर गयो। गएपछि एक विषय कति आएर त्यो पछि आएर अस्ति पाइन्थ्यो अरे नि 7 वर्ष अगाडि जान्दा भनेको काठमाडौँ दिएको कता कता भनेर त्यत्तिकै गएन। हेर्नुहोस् त, गएन। अनि अब के गरिन्थ्यो नि भन्ने अहिले त्यहाँ नाम यसो निकालेर चाहिँ पढेको के अरे अस्थायी, त्यसको के भर्छ फेरि विद्यार्थी नि हुँदैनन्, आगो फालिदिने हो कि परम फाल्ने हो कि भने जस्तो परेको छ क्या।
होइन, त्यो नभए पनि यहाँको यो बनाउनु पर्छ। किनकि म चाहिँ के भन्छु भने विदेश गएर मात्रै, विदेशमा पनि रुखा पैसा फल्ने होइन, दुःखै गर्ने हो भने यहाँ पनि त्यही दुःख यहाँ गर्ने हो भने थुप्रै साथीहरूले भन्नुहुन्छ विदेशमा गर्ने दुःख आफ्नै जमिनमा गर्ने हो भने, आफ्नै जमिनमा हत्केला खियाउने हो भने यहीँ सुन फलाउन सकिन्छ भन्ने धेरै साथीहरूले भन्नु पनि भएको छ। यहीँ पनि तपाईँहरूले गरेर देख्दा चाहिँ आनन्दै छ। अब यति भएपछि बाँचेर बाँच्न खान सुविस्ताले बस्न केही गाह्रो रहन्छ।
छैन। अब त्यही पनि फेरि दुईवटा नातिहरू छन्, मामालाई लान्छौँ विदेशी भनेका छन्। अब सबै कुरा गाडीको लाइसेन्स साइसेन्स पनि झिकिसकेको छ। योपालि घुम्न जान्छ कि काम गर्न जान्छ, योपालि त्यो युरोपतिर कता कता हो भनेर भन्न पनि जान्दिनँ म, अमेरिका जान्छ कि कता कता जान्छ, दुईवटा भानिजहरू छन्, त्यतै लान्छ मामालाई भनेछन् कि अरे। अब के हाल्छन्, अब हामी मर्ने बेला बुढाबुढीले नछोड भन्दा होइन 5-6 महिना त आउँछु नि भन्छ कि अरे।
जीवन के रहेछ बा?
जीवन त्यो अब यस्तै रहेछ, यो बेकार जस्तो रहेछ कि जीवन त। तपाईँको चाहिँ नि अब छोरा पाएर सुख पाउला, छोरी पाएर सुख पाउला भन्यो, उनको बिहा गर्यो, उनका आफ्नो आफ्नो सुरमा गए आफ्नो आफ्नो धन्दामा गए। आखिर छ भने बुढीको साथ र बुढाको साथ यति मात्रै रहेछ, अरू देख्नलाई मात्रै रहेछ, अरू ती त गहना लाए जस्तो रहेछ, अरू केही रहन्छ क्या।
अब त्यो अर्को कुरा भयो। तपाईँले टुरो हुर्केर खाली खुट्टा गामबेसी गरेर 13 वर्षमा बिहा गरेर 8-8 जना सन्तान जन्माएर दुःख गर्नुभयो। अहिलेको यो झिलिमिली पनि देख्नुभएको छ। यो हिसाबमा जीवन के रहेछ नि फेरि?
यो त राम्रो जीवन स्वर्ग जस्तो लाग्छ मलाई अहिले देख्दालाई।
स्वर्गैमा पहिलेको हेरेर अहिले आउँदा स्वर्गैमा बसेको छु म त। यहाँभन्दा अब कहाँ पो होला र गयो मरेपछि कहाँ पो गइएला र, यत्तिकैमा जान पाएँ, यस्तै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने छ मेरो मनमा कि।
अहिले तपाईँले आमालाई सम्झेर मन सानो बनाएर त्यो बेलामा त पक्कै दुःख लाग्यो होइन, त्यो स्वाभाविक पनि हो, आफ्नो आमा नहुँदा होइन, आमा हुर्काएर बितेका आमा नहुँदा त कति दुःख लाग्छ। आमा भनेको शब्द महत्त्वपूर्ण छ, त्यो त भनिसकेँ मैले। जीवनमा अरू बेलामा रुन पऱ्यो कि परेन नि?
अरू बेलामा मलाई रुन त अब यस्तै हो कि अब कोही कोही बेलामा यसो धिक्कार लाग्यो, बा आमा सबैले चाहिने बा आमा भनेको चाहिने सुन्दाखेरि म कस्तो अरबटिया जन्मिएछु है, यस्तै एक बारको जिन्दगीमा बा आमा भन्न नपाउनु, आफूले भनेको देख्दा नि आफूलाई रहर लाग्ने, त्यस्तोमा धिक्कार आउँथ्यो मलाई। नत्र अब
कहिले कहिले जीवनदेखि थाकेर अरू बेलामा धिक्कार लाखै लाखेन नि?
किन लाग्दैन थियो त्यो बेला। कोही बेला थकैले हैरान परेर आइन्छ है, त्यत्र केटकेटीलाई अलिअलि अङ्क अक्षर पनि सबैलाई चिनाइयो, कोही एसएलसी पास भयो कोही भएनन् है। त्यसो गर्दा हो धिक्कार लाग्दो भयो, यस्तो यस्तो दुःख गरेर यिनलाई चाहिने बनाउँछु भन्दा यस्तो दुःख भयो, मलाई यिनले पछि अब हेर्ला नि भन्ने नि सोचाइ आउँथ्यो कहिले है। अहिले सबैले फेरि मलाई हामी आमा बाउलाई कति माया मानेछन्, सबैले मान्छन्, नातिनी ज्वाइँले धरी माया मान्नुहुन्छ है। एउटा डाक्टर हुनुहुन्छ, नातिनीहरू नाति पलातीहरू यी सबले चाहिँ कति माया मान्छन्, कति सबै आएर चाहिँ रमाउँछन् यहाँ है। अब मामा मामा भन्छन्, अब बुढी बजारमा हुनुहुन्छ एउटा ज्वाइँ, नातिनी ज्वाइँ, अब चितवनमा हुनुहुन्छ एउटा, एउटा लेक साइडमा हुनुहुन्छ है।
दुःखपछि सुख आउँछ भन्थे के अरे, त्यो तपाईँबाट पनि प्रुफ भयो।
भयो भयो मेरो बाटो भयो।
तपाईँको जीवन पनि दुःखमा हुर्क्यो, अहिले सुखको जीवन खुसीको जीवन बितिरहनु भयो।
अहिले दुःखहरू के अहिले खुसीको जब जीवन आयो अहिले अब नाति पलाती अर्ध 23-24 जनाको चाहिँ नाति पलातीहरू छोराछोरीकोमा त्यतिमा देख्न पाएको छु, रमाउन पाएको छु है। त्यो फुलबारी जस्तै भएन मलाई, अब म खुसी छु। सधैँ यहीँ बोल्छन् है, फेरि नभए के को के लाउनु मन लाहा बा भनेका छन्, के खानु मन लाहा भन्छन् है। तिनले म सन्तोषी छु बाबु, मलाई केही ल्याउनु पर्दैन, मलाई मास्ने पैसा सरकारले दिया, तिमीहरूको मलाई केही चाहिँदैन भने पनि ल्याउँछन् है। फलफुल सधैँ ल्याउँछन्। अब आउँदा माछा मासु खाँदैनन् भनेर त पनिर सनिर सबै कुरा ल्याउँछन्, खान्छु। अब चाहिँ चाडबाड आयो मेरो घर असाध्यै यो डाँडामा, त्यो पल्लो गाउँमा पनि हुँदैन मेरो घर जतिको रमाइलो कि भनेपछि भगवान्ले पुर्याएन मलाई है।
ती सबै आउँदा त तपाईँ खुसी हुनुभयो। जस्तै अब सपोज दसैँमा टिका थाप्न बा भनेर सबै आए, छोरीहरू आए, ज्वाइँ आए, नाति नातिनी आए, छोरा त घरै भएका हुने भइहाले, बुहारीहरू भए, सब भए, घर भरिए, त्यो मन प्रसन्न भयो। अब तिनीहरू जाँदा कस्तो हुन्छ नि बा?
ओहो जाँदा त एउटा छोरी आएर 2-4 दिन बसेर जाँदा नरमाइलो हुन्छ। ओहो नजाऊ न छोरी, आज भोलि जाउली बरु बस न भन्यो, होइन बा जति बसे नि यस्तै भन्छन्। ती आउँदाखेरि अनि साइसुइँ त्यो बेला मलाई असाध्यै पिर लाग्छ, फेरि नरमाइलो हुन्छ। एक दिनसम्म नरमाइलो तिनीको मात्रै याद आउँछ क्या मलाई। हो त्यस्तै हिजो झमझम्टी बसियो आज शून्य भयो भन्नेमा आउँछ।
मलाई पनि भन्नुहुन्छ क्या, म पहिला पहिला गाउँमा हुँदा कहिले कहिले घर गयो, सधैँ त नजाने, म बजारतिर बसेको, आमा गाउँमै हुनुहुन्थ्यो। अनि कहिले कहिले आमा थिम गयो बस्यो, अनि म भइन्जेल आमा अरू काम पनि नगर्ने, मैसँगै बस्ने, गफ गरे नि बस्ने, नगरे पनि बस्ने, या कोही आउँछन् त्यहाँ मैसँग आँडा बस्ने क्या आमा। अनि म जाँदाखेरि आमा चाहिँ त्यो हाम्रो पनि ठ्याक्कै घरभन्दा उतो केराबोटभन्दा अलिक तलपट्टि जस्तो तर छ क्या बा, त्यो तरसँग मलाई पुर्याउन जानुहुन्थ्यो क्या आमा क्या, सधैँ गएर हेर्ने, म बाइक लगेको, म घुमाइन्जेल उहाँ तल पुगिन्जेलसम्म हेरेर बस्नुहुन्थ्यो।
हो
मन खिन्न हुन्थ्यो आफैलाई, म त मेरै घर आएको पनि, तर पनि म मेरै घर आमासँग यसो सधैँलाई गएको नि होइन, त्यहीँ बजना हो है।
होइन
त्यति जाँदा नि आमाले हेरेर भन्नुहुन्थ्यो, मेरो मन पनि आफैलाई ओहो हेर कस्तो चाहिँ आमा भन्ने शब्द है।
त्यही म यता सुन्नु भन, यहाँनिर अब ती सबै आउँदा नाति नातिनी आउँदा त्यो मोटर बाटोसम्म पुर्याउनु पछि आएर जान्छु क्या।
हो त नि,
त्यहाँनिर ल बा नआत्तिकन बस्नुहोस् भनेर जान्छन् उनीहरू। अब आज दिनभरि मेरो मन नै अँधेरो हुन्छ कि उज्यालो हुँदैन भन्थ्यो। ढुक्क भएर बस्नु, हामी भरे फिर्नु नआँट्छौँ भन्थ्यो कि।
हो त नि, त्यस्तो हुँदो रहेछ जीवनमा। सबभन्दा खुसी लागेको कुरा त सोधिहालेँ, छोरा पाउँदा भनिहाल्नुभयो, सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबैभन्दा दुःख पाएको एउटा दिन मेरो हजुरआमा बितेकोमा दुःख लागेको, उहाँले सानैमा हुर्काउनु भयो।
एउटा दिन
पछि हजुरआमा 90-95 वर्षमा बित्दाखेरि साह्रै मलाई नै बाबुआमाले छोडेर गए, हजुरआमाले हुर्काउनु भयो, आज उहाँ नि छोडेर जानुभयो भनेर त्यो दिन साह्रै दुःख लागेको, धिक्कार लागेको मलाई।
अब इच्छा के छ नि बा तपाईँको?
मेरो इच्छा अब मेरो इच्छा त अब यत्तिकै कसैको अस्पताल नगइकन चट्टै नै काखामा जान पाए मलाई त्यही भाग्य थियो भन्नेमा छ।
त्यो त जन्मेपछि मैले सबै आमा बाहरूसँग भन्छु, जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो। हामीले लेखेको कुरा कहिलेसम्म लेखिन्छ त्यहिलेसम्म बाँच्ने हो। त्यसको अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ या यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि मनमा?
होइन, त्यो त यसो हुँदो रहेछ, आफ्नो सन्तानले या यति बनाएनन्, यतिभन्दा अझ बनाइदिए हुन्, अझै देख्न पाएदिए हुन्, कति खुसी हुँदो मन भने जस्तो हुँदो रहेछ क्या। छोरा होस् छोरी होस्, नाति नातिनाको पनि सबैको राम्रो भएर यहाँभन्दा नि अझ बढी देख्न पाएर अझै अलि 10-8 वर्ष बाँच्न पाए अझै राम्रो देख्न पाइन्थ्यो कि जस्तो नै आउँछ कहिले मन त के। र अहिले अब मरिहाल्न पाएँ भन्ने मनमा आएको छैन। अझै स्वस्थ शरीर राम्रो भएर यिनलाई देखेर यिनको कमाइहरू यस्तो बनाएन रे भनेर देख्न पाएर सुन्न पाएदेखि त्यही सन्तोष हुन्थ्यो मलाई भन्ने मनमा आउँछ।
मान्छे त्यही रहेछ क्या, अब हात खुट्टा चलिन्जेल जतिसुकै उमेर होस् बाँचेको राम्रो रहेछ। जब हात खुट्टै बसेर अरूले स्याहार सुसार गर्नुपर्ने पऱ्यो भने अनि त्यसपछि उमेर भएका मान्छे बितेर पनि खासै केही नहुने रहेछ क्या बा।
हो त्यो
फेरि सुन्दाखेरि नराम्रो हुन्छ, मरिदियोस् भनेर कामना त कसले कसलाई गर्छ होला र, तर पनि त्यो चाहिँ राम्रो हुँदो रहेछ हात खुट्टा बसेर अरूको आशामा बस्नु पऱ्यो भने।
गर्दैन। त्यही त यता त्यही त सर, यता सुन्नु होइन, जसरी अब मलाई यता फर्काइदियो उता फर्काइदियो टोइलेट लैदियो भनेर बाँच्न नपरोस् हे भगवान्। सुरुक्क बिहान बेलुका सुते बेला बिहान जाने कोही कोहीको धेरै गयो भन्छन् नि, हो त्यसरी दिन जान पाइयोस्। मैले अब जानेर पाप गरेको छैन, अघिल्लो जन्ममा कस्तो गरिरहेको छ त्यो थाहा भएन। अहिले मैले कसैको चार पैसा कसैको केही खाएको पनि छैन, कसैलाई रुवाएको पनि छैन, मलाई सजिलै लैजानुहोस् भगवान् भनेर त्यति हो मैले प्रार्थना गर्ने के अरे। अब भगवान्को खटन कस्तो गर्नुहुन्छ।
हुन्छ बा, तपाईँसँग बिहानदेखि त अहिले 2:30 हुन लाग्यो, अहिले सँगै छु।
हजुर हजुर
आज बाउ छोरा धेरै हिँड्यो, धेरै पसिना पनि आयो मेरो त, गर्मी गर्मी ठाउँ रहेछ यो। अलि अलि यो खोच, यो होचो होचो ठाउँ, चारैतिर डाँडा काँडाले छेकेको ठाउँ रहेछ।
गर्मी छ त। छेकेको हो त,
अनि म उहाँहरू त यहाँ बसिरहेको भएर पस्नु भयो।
बानी परेको हो।
मेरो चाहिँ आज मैले बासँग गरेर चारजनाको इन्टरभ्यू लिएँ, चारैजनासम्म निस्त्रुको भएर इन्टरभ्यू लिएको छु। यो मेरो कुरा भयो। त्यो पसिना आएको देखेर किन यो पसिना आयो या यस्तो गर्यो भन्ने सोध्नुभयो होला। यो गर्मीले गर्दा मैले यो हावापानी नपचेको हुनाले मात्रै भएको जस्तो लाग्छ मलाई, अरू कुराले होइन। हुन्छ बा, यत्रो दिनभरि हिँडियो, यो बाबुले अन्त गएर पनि यस्तो यस्तो सोधेको थियो, मसँग पनि यस्तो चाहिँ सोध्यो, तर मसँग यस्तो सोधिया भए म भन्थेँ, यो बाबुले सोध्दै सोधिएन भन्ने केही छ र बा मनमा?
अहिले त अब केही छैन, मैले सम्झे छैन बाबु यस्तो सोधिए हुन्थ्यो भन्नेमा।
हो, त्यसो भए अब आजलाई छोड्छु है त।
ल होस् होस् होस्
हुन्छ, तपाईँकै छोरा मार्फत तपाईँलाई भेट्न पाएको, तपाईँले आज सबै दिनभरि मेरो सेवा गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद, अनि उहाँको छोरालाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। म हजुर
मलाई आज चारजना यो ठाउँको पृथक भोगाइहरू छ, उहाँहरू चारैजनाको तपाईँहरूले पनि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला।
बाबु होस् ल बाबुलाई पनि नमस्कार छ है।
बालाई पनि धेरै धेरै आभारी छु बासा, फेरि फेरि पनि बासा भेट्न पाऊँ, यहाँ आउन पाऊँ है,
अब यस्तो खोचमा आएर दुःख गर्नुभयो, पसिना बगाउनु भयो बाबु, त्यो यसलाई नि धन्यवाद छ है।
म आउन पाऊँ, म त्यही चाहन्छु है। भेटेर पनि धेरै खुसी लाग्यो, खुसी छु भन्नुभयो, खुसी हुनुहोला, बाको स्वास्थ्य सधैँभरि राम्रो होस् कामना गर्छु।
त्यही त नि हजुरको पनि है सुखैमा बितोस् जिन्दगी, सबैले हाई हाई मेरो बाबु फलानु बाबु यस्तो मजा थिए, यस्तो छ, यस्तो कसैलाई रुवाएनन्, कसैको सबैको सेवा गर्दै हिँडे भन्नमा पाइयो। चिरञ्जीवी भए लक्ष्मीले सधैँ बास गरून् बाबु है। कसैलाई नराम्रो नबोल्नु, कसैलाई नरुवाउनु, गरिब गुरुबालाई नि नरुवाउनु, दया आएको लोडा लङ्गडाहरूलाई बरु सकेको दान गर्नु बाबु है।
हस् हस्।
यो जिन्दगीमा जति सम्पत्ति भयो भने लिएर जाने होइन, जति नाङ्गै सम्पत्तिले अगाए डकारे भन्ने मान्छे नि कोही पाइए छैन संसारमा। भनेपछि मनमा आनन्द लिने भने यही रहेछ, सम्पत्ति नभए नि सम्पत्ति नै भयो जस्तो हुने रहेछ। कोहीले 5 ढलनको 6 ढलनको घर बनायो भनेर तिनलाई पनि कहिले सुख भएको जस्तो देख्थिनँ क्या, मनमा दुःखै भएको हुँदो रहेछ।
सम्पत्ति भएर मात्र सुखी होइन रहेछ बा, मन खुसी भयो भने झुप्रा बस्ने मान्छे पनि खुसी हुन्छ, मन शान्ति भएन भने महलमा बस्ने मान्छे पनि सुखी भएको मैले देखाएको छैन, मैले पनि देखाएको छैन।
खुसी त्यो मैले पनि त्यस्तै गरेको छु त नि। अब
बाको श्रीमती पनि हुनुहुन्छ, अर्थात् मैले आमालाई पनि आज देखाउन पाएको भए धेरै राम्रो हुन्थ्यो, तर संजोगवश आमा चाहिँ हिजो छोरीको घर जानुभएको छ। मैले बाको छोरालाई के भनेको छु भने आमाको म उहाँ छोरीको घर उतै बजारतिरै पर्दो रहेछ पोखरामै, अनि मलाई पनि सजिलो, त्यही भएर उतै दिदी कहाँ आउँदा लिन्छु भनेको छु। तर अब चाहिँ के लाग्यो भने यहाँ अझै लिन पनि मान्छे अझै अरू पनि हुनुहुन्छ यही गाउँमा, योभन्दा अलिकति उतापट्टि अरू दुई तिनजना हुनुहुन्छ, उहाँहरूलाई लिन आउँदा यहीँ आमाको यहीँ घरै लिन आऊँ कि जस्तो पनि लाग्छ। त्यो चाहिँ पछि नै थाहा हुन्छ। आजलाई छुट्छु बा, नमस्ते।
नमस्ते बाबु, नमस्कार।